Please.
Hello and what's up guys, सबैजनालाई सन्चै आरामै होला। म पनि एकदमै सन्चै आरामै छु। सो हजुरहरूले हिजोको भिडियो हेर्नुभएको छैन भने हिजोको भिडियो पनि हेरिदिनु होला, साइकलको भ्लगको छ। सो आज सोमबारको दिन फेरि मैले एउटा एक्स्ट्रा बोनसको रूपमा एउटा छुट्टी पाएको छु। सो आज के गर्नु त, हिजै घुमिसक्यो होइन। सो आज यतिकै गिटार प्र्याक्टिस गर्दैछु। यही त्यही पनि एउटा तार छैन यहाँ, फर्स्ट टिम छैन होइन, देख्न सक्नुहुन्छ फर्स्ट टिम छैन, सेकेन्ड थर्ड फिफ्थ यस्तै छ है। जिन्दगी के गर्ने होइन। सो अहिले तल बोटिङ सोटिङ जान्छु होला म। सो तपाईँहरूलाई देखाउने नै छु। आज एउटा गीत यसो सिकाउँ कि भनेको कि नितेश जङ कुमारको, अनि लिरिक्स सिरिक्स नि यसो भुल्यो कि क्या हो। सो हेरिदिनु होला है त, यसो प्र्याक्टिस गर्नु पऱ्यो होइन गाइस, प्र्याक्टिस गर्ने हो, प्र्याक्टिस मेक पर्फेक्ट बनाउने हो। सो तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, किप सपोर्ट किप लभिङ दाजुभाइ सबैजनाले सेयर गरिदिनु होला आफ्नो आफन्तजनहरूलाई, सबैको मोबाइलमा मेरो भिडियोको लिङ्क हाता हातामा पुर्याइदिनु होला, म त्यही नै भन्न चाहन्छु। र जो जसले हेर्नुभएको छ thank you so much, अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि वाच गर्नुभएको छ so thank you so much त्यसको लागि पनि। सो माया गरिदिनु भएको छ, यति भएपछि त अनि के चाहियो आरसी मुन भ्लगलाई होइन। सो आरसी मुन भ्लग पनि ठुलो फ्यामिली बन्न पऱ्यो नि त होइन, अनि पछि गएर अलिक ठुलो बन्न पऱ्यो होइन त गाइस। सो अहिले त धेरै टार्गेट गर्दिनँ, जस्ट 1000को अहिले 1000 मात्र 1000 भए हामीलाई इनफ हुन्छ। सो 1000 चाहिँ पुर्याउनु पर्ने हुन्छ, मेरो दाजुभाइहरूले पक्कै पनि पुर्याइदिनुहुन्छ भन्ने म एकदम आशा छु। सो त्यही नै हो, ढिला नगरिकन यसो प्र्याक्टिस गरौँ है, आज बिदाको सदुपयोग गरौँ। आइया यस्तो दुख्दो रहेछ, यस्तो दुख्दो रहेछ गाइज यार। मुरली पनि बनाउनु दिएछु यार मैले, मुरली ल है, छ्याङ छ्याङ आउँछ कि यो मा कसम, यी अठाउनै सक्दैन। धेरै भयो तिम्रो मेरो भेट नभएको, खरिवटको सहरीमा गीत नगाएको, काम गर्दै बित्ने भयो जिन्दगानी हो, दिनभरि फोटो हेर्दै कान्छी नानीको, अब हामी भेटौँला भेटौँला भोलि मैले छुट्टी लिएको छु, आज हामी भेटौँला भेटौँला भोलि मैले छुट्टी लिएको छु। गाउँ सहर डाँडा काँडा घुम्न जाउँला, फर्किँदा रेस्टुरेन्टमा खाजा खाउँला, मेनुमा चाइनिज इन्डियन कन्टिनेन्टलसम्म, नेपालीलाई चाउमिन मोमो भएपछि दङ्गा, अब हामी भेटौँला भेटौँला भोलि मैले छुट्टी लिएको छु, हामी भेटौँला भेटौँला भोलि मैले छुट्टी लिएको छु। के भयो गिटार? अनौठो नसोच्नु म नराम्रो मान्छे होइन, गीत गाउन मन लाग्छ तर लेख्न आउँदैन। मलाई गीत गाउन आउँदैन है, मलाई गीत गाउन आउँदैन, ए हो लेख्न नि आउँदैन है। अनौठो नसोच्नु म नराम्रो प्र्याक्टिसै छैन अनि गाह्रो हुन्छ कि के गर्नु। सरी, के गर्नु समाज हाम्रो साह्रै परेछ, लुकी लुकी भए के भएको यस्तो। थैत्तेरिका। के गर्नु समाज हाम्रो साह्रै परेछ, लुकी लुकी भए नै भइनु लाउनु परेछ। नाइ नभन्देऊ न मेरो मुटु तोडिन्छ, त्यही जोसमा एउटा फेरि हुस्की फोडिन्छ, त्यही जोसमा एउटा हुस्की त्यही हुस्की फोडिन्छ। अब हामी भेटौँला भेटौँला भोलि मैले छुट्टी लिएको छु, अब हामी भेटौँला भेटौँला भोलि मैले छुट्टी लिएको छु। ए तेरि यस्तो दुख्यो यार कसम यार, यस्तो भयो गाउँलाई ऊ बबाल दुख्दो रहेछ, रगतै खाइगयो यार। कसलाई यार यसो यहाँ सिकेको हो, यत्तिकै यत्तिकै सिकेको होइन। अनि यो सबै करहरूको नाम पनि जान्नुपर्ने हुन्छ होइन, के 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 होइन। सो म भविष्यमा सिक्नेछु। सो त्यही नै हो guys, stay tune, love you सबैजनालाई, thank you so much for the watching. So तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला, आरसी मुनालाई 1000 क्रस गरिदिनु होला। सो त्यही नै भन्न चाहन्छु, यो सम्पूर्ण तपाईँकै हातमा छ, मेरो हातमा त केही पनि छैन है। सो त्यही नै हो गाइस, म अहिले यहाँ क्यामेराको लागि फेरि यहाँ यो रबरले बाँध्नुपर्ने हुन्छ कि त्यहाँ, अनि यो रबरले भनेपछि चाहिँ स्याप्पै हुन्छ कि, यस्तो स्याकी हुन्न, हल्लिन्न। सो त्यही नै हो, स्टे ट्युन। खाजासाजा खान पर्यो, जानु पर्यो, बोटिङ सोटिङ हान्ने भनेको के कसो हुन्छ। सो माया गरिदिनु होला आरसी मुन भ्लग भन्दै। ओ sorry, stay tune guys, love you. उयो माछा देख्यो गाइस, माछा दाजुभाइ यार, उयो हो यहाँनिर अझै छ क्या यार। फाइनल म यता खोलातिर आएको छु दाजुभाइहरू, हल्का यसो शीतल खानु पऱ्यो है, घाम लास्ट चर्केछ उतापट्टि। यहाँ देख्न सक्नुहुन्छ यो खोला, म उता जान्छु। कस्तो छ साइकल हिँड्दा सर र यहाँ क्या दामी होला जस्तो छ यहाँ उहिले हान्नलाई होइन। म उता जान्छु, के के देख्छ सो तपाईँहरूलाई म देखाइदिन्छु। सुइँ सुइँ लगाएर होइन, माकुरी बुढो के बोले हौ मलाई। अगाडि देख्न सक्नुहुन्छ गाइस, क्या मिठो छ यार, दामी है। सो दामी छ नि गाइस है। सो तपाईँहरू पनि बिदाको बेला यता ट्याक्क घुम्न आउनु होला के। सो म यहाँ त्यहाँ बोटिङ सोटिङ गर्न पाएँ भने म बोटिङ गरिदिन्छु, अनि नभए म यतिकै फर्किन्छु है। देख्न सक्नुहुन्छ अगाडिको भ्यू त यस्तो किल्लारै छ कि, किल्लारै छ गाइस, दामी। साइकलमा सर मिठो पारामा होइन, क्या मिठो छ मिठो, इलेक्ट्रिकवाला यो गाइस। त्यहाँ पारी रेस्टुरेन्ट छ कि त्यो डुङ्गामा, त्यहाँ खान जानुपर्छ एक दिन। महँगो हुन्छ कि गाइस त्यसमा, अनि त्यही भएर खान मन लाग्दैन मलाई। यता दामी चिल गर्ने ठाउँ रहेछ नि, दामी हो पारी हो, देख्न सक्नुहुन्छ। त्यहाँ रेस्टुरेन्ट बनाएको रहेछ कि त्यो बोर्डमा, अनि त्यही भएर उही यहाँ बस्नुपर्छ क्या। सो म उतै जान्छु। कस्तो त्यो दाउराहरू बाटो बाटोमा राखेको यार, अहिले कसैले पऱ्यो भने त्यहाँ लोटिन्छ। सो यतापट्टि पार्क छ गाइस, यहाँनिर पार्क छ होइन। अस्ति त्यो प्रोग्रामहरू भएको थियो त्यहाँ, ओरी त्यो त्यस्तो खेल्ने भनेको कि गाइस मैले, ऊ त्यो सानो सानो छ नि त्यो एक्लै हिँड्यो नि, ओरी त्यस्तो के ऊ मलाई हल्का खेल्न आउँछ कि त्यो होइन।
उइली हानिदिनुपर्छ क्या गाइस, तर उइली नहान ओभर गर्नु भए। त्यो मैले यो चेस्ट गार्ड पनि त्यो अघि लगाएको थियो नि त मैले, यहाँ लगाएको डेन्जर गर्मी भयो कि, अनि त्यही भएर मैले निकालिदिएको। सो यतापट्टिबाट नि जान मिल्छ, उतापट्टि केटाकेटी खेल्ने दामी छ। मैले बोटिङ पाएँ भने त बोटिङ हानिदिन्छु। यहाँ फिसिङ गरिरहेको रहेछ, माछा साछा थापे जस्तो लाग्यो मलाई यहाँ। अनि अरू त त्यही हो, उता उता शीतलो छ जस्तो लाग्यो मलाई। यहाँ म पुल मुनिबाट जान्छु, तर्साउँछु क्या, भूत छ क्या यार। ओए भूत भनेको त केटी पो आइदिएर। गाइज भागौँ गाइज, उही अँधेरो छ यार, कस्तो हावा चलेको सरर। बच्चाहरू खेलिरहेको रहेछ उता, हामी त बच्चा होइन नि त है। ऊ यहाँ घुम्न मिल्छ सरर हिँडेर, त्यो पुरै घुम्छ कि। उता बोगी सोगी हुन्छ त्यहाँ बच्चाहरूको खेलाउने, त्यहाँ बोगी खेलाउन आउँछ। आज त खासै मान्छे छैन यता, शनिबार आइतबार बबाल हुन्छ यहाँ बच्चाहरू। हरिप खेलाउँछ। ल च्याउ कत्रो ठुलो च्याउ हो यार गाइज, टिप्नुपर्छ क्या। ऊ त्यहाँ बच्चाहरू त्यो पिङसिङ खेल्ने, ट्रेनिङ स्रेनिङ गराउने, त्यो रुखमा चढ्ने ऊ त्यहाँ गरेको छ। त्यहाँ पिङ छ, रुखमा चढ्ने त्यहाँ भित्र है। अनि बच्चाहरू त्यो खेलिरहेको छ त्यहाँ। दामी हुन्छ होला है बच्चामा यस्तो पाए त दामी हुन्थ्यो होला सानोमा। हामी त केही खेल्नै पाइएन, काठको गाडी साडी त्यस्तो खेल्न पाएँ। ए यता छोरछोरी यस्तो गर्छ। यहाँ रेन्टमा रहेछ जस्तो लाग्यो मलाई सबै। म चाहिँ यता जान्छु। ऊ त्यहाँ के हो यार, त्यहाँ बोगी घुमाउँछ के अरे उता, त्यहाँ नै देखाइदिन्छु है गाइस है। सिधै म जान्छु हिँड्दै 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 स्लो स्लो स्लोमा। चटपट बेचिआएको क्या पारी, चटपटे चटपटे। उयो खोला त यी कस्तो देखेको छ खोला, खोलामा त पुरै झर उम्रेछ क्या यार है। तर त्यति धेरै गहिरो पनि छैन जस्तो लाग्यो मलाई यो खोला, त्यस्तै नहर जस्तो छ, जहाँ पाइ त्यहीबाट छिरिदिन्छु म। उही पानी छैन यहाँ, पानी छ क्या, पानी छोडेको छैन जस्तो छ। बच्चाहरू खेलिरहेको छ, म देखाइदिन्छु गाई त्यहाँ। बच्चा पायो भने चाहिँ यसरी खेलाएर लिएर आउने यहाँ खेलाउनलाई। ओए स्टार्ट एन्ड फिनिस, सही दामी खेले है। ओए हरि घुमा है, दामी दामी दामी। बच्चाहरू दामी खेलिरहेको छ गाइस यार, मिठो मिठो। म त जान्छु यार, कति हेर्ने होइन। म चाहिँ आफ्नै काम गर्ने हो यहाँ, भिडियो बनाउने, उता जाने, घुम्न आएको होइन। यहाँ बिएमएक्स चढाउने, साइकल स्ट्यान्ड देखाउने यहाँ छ गाइस। ल यहाँ हो कि बिएमएक्सहरू दामी। ओहो स्वाट्ट स्वाट्ट क्या दामी रहेछ त्यहाँ यार। म पारी गएको छैन यार यो पुलबाट यार, जानुपर्छ क्या, सुई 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 पेल्नुपर्छ क्या यसरी। ओइ यता यता त फोहोर रहेछ यार यो नदी हो, फोहोर कालो कालो देखेछ यार। यहाँ म तलबाट जान्छु है, सरर तलबाट जान्छु म। यहाँ वर्कसप रहेछ त्यो इलेक्ट्रिक स्कुटरहरूको यो यस्तोको कि। यहीँबाट झर्छु म। एउटा उही कति गाह्रो यार। उता त केही पनि छैन जस्तो छ। सो फर्किन्छु गाइज यार, बरु उतै ठिक छ है। चिल पारामा के यता होला है म, ठिकै छ ऊ त्यहाँ गएर बसिदिन्छु म। के को हो यार यो गाइज यार, हेर्नु त दामी छ है। के हो के हो यो? तर यो खाने चिज त होइन होला यार, मर्छ जे पाइ त्यही खानु हुन्छ है। यहाँ तल जान्छु म। ओए साइकल मैले लगै लागेन फेरि लिएर जालमा। उही उता आछ यार, त्यो मैले खेल्ने भनेको कुरा आछ कि। पानी छोइदिउँ क्या। ओ मेरो साइकल लान्न होला नि है। ओए तल चिप्लेला जस्तो छ यार त्यहाँ त यार। हुन्न भयो, खस्यो भने त बर्बाद हुन्छ त। ओए चरो रहेछ क्या। ओए तिनीहरू आइरहेछ। यस्तै खेल्ने भनेको कि मैले खासमा कता पाउँदो रहेछ यार। यो त उताबाट आयो कि प्राइभेट हो। यस्तै खेल्न बबाल मजा हुन्छ। सो गाइस म जान्छु यहाँबाट। ए केही न केही छैन, उतापट्टि उता जान्छु होइन। लास गर्नु भयो मलाई। एक हुइली हान्नुपर्छ क्या भरे यहाँ। कति फास्ट फास्ट हिँडेको यार, कति चाँडो चाँडो हिँड्यो है। मैले त एक हातले ल्याएँ यार। ओ साइकल राइडर हो क्या, lady rider, lady rider guys, lady rider, road bike रहेछ। अरे वाह। ओए फुच्चे त आयो त माछा छ त्यहाँ। ठोक्केला है, तिमी नआउने हौ, बस त्यहाँ। कति गाह्रो हो यार कुरी। Hello brother,
Hello.
सेफाज लाएर बोल्दैन रामेको नाति, रामेको नाति बोल्दै बोलेन यार। त्यो केटीहरू के चटाक देखाएर बसेको छु यहाँ त। क्या साइकल नि दामी दामी कि लेडिजले चलाउने है। सर घरतिर दामी हुन्छ नि यो साइकल सर चिलमा होइन, बेलुका बेलुका यसरी सर हिँड्नु दामी हुन्छ। यिनीहरू त अघि यहाँ फोटो खिचिरहेको थियो क्या, यो पुलबाट उता जानुपर्छ क्या पारी, तर बन्द छ जस्तो छ यहाँबाट। यही हो विदेशको पानी गाइस, विदेशको समुद्र मिसेर आएको यो मा कसम। कतिको गएर छ होला है मा कसम। ऊ त्यहाँ माछा उडिरहेको छ त्यहाँ, फुत्त फुत्त गरेछ गाइस। मोबाइललाई चुर्लुम्मै झर्ला मामफुल। ऊ त्यहाँ पारीतिर गाइस, त्यहाँनिर बोर्ड पाउँछ क्या हो कि हो जस्तो लाग्यो हो। सोध्नु पर्ने हो क्या यार, गएर सोध्नु पर्छ क्या गाइस है। ला झ्याउला छ यार, एक्लै त लास्टै झ्याउ लाग्ने के। आज इनर्जी छैन, आज साइकल के यहाँ हालेको मा कसम यस्तो गाह्रो भएर त्यो पाकेछ क्या हो। फलफुल त यता फेरि जताततै छ कि मा कसम, त चोरिदिन्छु फेरि। फलफुल चोरेर केही नै हुन्न गाइस। यहाँ माछा आउने कि यत्रो माको चाहिँ च्याप समातेर उही त्यहाँनिर ओरी त्यहाँ पुग्यो गाइस। शीतल शीतल बेलुका बेलुका हिँड्नलाई दामी हुन्छ। अरू बेला त त्यस्तै डेन्जर गर्मी हुन्छ कि दिउँसो चरक्कै गर्मी अनि कस्तो खालको देख्छ कि गर्मी भयो भने अति गर्मी होइन, पेन खसालेछ। अनि जाडोमा फेरि मा कसम यति जाडो हुन्छ यार, सिराकै ओढेर बस्दाखेरि नि। ओए पारी रहेछ क्या, पारी पाउँछ केटा। कति रुपियाँ होला यार? कति रुपियाँ होला यार? मनका कुरा सुन कालेजीमा। ओए ऊ पारी झन् दामी दामी रहेछ। हो त्यो पारी जान्छु, पारी जान्छु है गाइज है, म पारी जान्छु ल। यता रेस्टुरेन्टतिर फेरि खिच्दिनँ म, रेस्टुरेन्टतिर म्युजिक बजाएर हैरान गर्छु। यहीँ हो बोट दाजुभाइ यार। कति हो यसो सोधिदिन्छु है म, कति हो यसो सोधिदिन्छु म। ए कति धेरै हो यार। Hello, how much is boat 1 hour?
50 lei, 50.
50ले
50. 4 person.
4 person?
The price is per boat. One boat is 50 lei.
50ले।
Mm-hmm. Where are you from?
Okay, I am from Nepal.
Nepal?
Yeah. Okay brother, thank you.
Ciao.
50 रुपियाँ रे गाइज यार, 50 रुपियाँ तिर्न सक्छ त? एक्लै त किन तिर्ने त्यो, चार चारजना त्यो हुँदैन नहुँदा खाँदा होइन, बेकार आएको त्यो। चारवटा त किन तिर्ने बेकार, चारजना भएको भए कति पर्थ्यो, 15 रुपियाँ पनि पर्दैन थियो होइन। ठिकै छ। ऊ त्यहाँ एउटा सिङ्गल सिङ्गलवाला सोध्न जान्छु, सो कति रुपियाँ हो यसो सोधेर चाहिँ 20 रुपियाँसम्ममा आयो भने चाहिँ म चढ्छु, होइन भने चाहिँ चढ्दिनँ म। लोभी बाहुनहरूमा आएका छन्, ए लोभी मगर बाहुन त होइन के अरे। यहाँ थियो कता गयो, ऊ त्यही त होला। सो गाइस म यहाँ सोध्छु अनि त्यसपछि म डाइरेक्ट जान्छु यार। अब रुमतिर जाने बेला पनि भयो होइन, पानी उताबाट आएको यता सर। खै त कसलाई सोध्ने, यहाँभित्र रहेछ कि र मान्छे खोइ छैन क्या, कोही पनि छैन यार गाइस चाहिँ। सो आजको लागि यति नै छोडिदिउँ। यो म सुई सुई अब घरतिर जान्छु। अरू भने त्यस्तै हो। झाला गाइस यति नै हो आजको लागि। सो अहिलेसम्म हेरिदिनु भएको छ भने एक लाइक एक सेयर सब्सक्राइब गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने। सो त्यही नै भन्न चाहन्छु आरसी मुनलाई। फेरि अब बबाल बबाल मा कसम माछा हो क्या, अब बबाल बबाल बबालै भिडियो हालिदिन्छु म। सो साइकलको, मेरो साइकल यही नै हो। सो त्यही नै भन्छु गाइज है, आज खासै त्यस्तो रमाइलो भएन भने पनि सो रमाइलो भयो भनेर इन्जोय मानेर हेरिदिनु होला। So stay tune guys, love you RC Moon, Jay Nepal, bye bye.